नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। भूकम्प आएको 9 महिनापछि सरकार र पुनर्निर्माण प्राधिकरण तातेको छ र यो प्राधिकरणले अब कस्तो काम गर्ने र कसरी काम गर्ने भन्ने 3 महिने योजना सार्वजनिक गरेको छ र उसको योजना अनुसार 5 वर्षभित्रमा पुनर्निर्माणका कामहरू सकिनेछन् र यसको लागि उसले 4वटा चरणमा विभाजन गरेको छ। पुनर्निर्माणको लागि 7 खरब रुपैयाँ आवश्यक पर्ने पुनर्निर्माण प्राधिकरणले आवश्यक देखेको छ। त्यसको लागि एकैचोटि सबै रकम चाहिँदैन, तर 6 खरब 69 अरब रुपैयाँ अहिलेको लागि आवश्यक पर्दछ र यसलाई 4 चरणमा काम गर्ने भएको हुनाले थोरै थोरै रकम मार्फत पनि अघि बढ्न सकिन्छ भनेर उसले 3 महिने कार्य योजना सार्वजनिक गरेको छ। जुन कार्ययोजना सार्वजनिक गरिरहँदाखेरि विभिन्न समूहको र व्यक्तित्वहरूको उसले सुझाव पनि लिएको छ। काम कसरी गर्ने र काम कहाँबाट थाल्ने भन्ने कुराको उसले सुझाव लिएको छ, जहाँ प्रधानमन्त्रीदेखि लिएर सांसद र उद्यमीहरू समेत सहभागी भएका थिए। यो सुझावले पक्कै पनि पुनर्निर्माण गर्नको लागि पुनर्निर्माण प्राधिकरणलाई थोर बहुत भए पनि मद्दत पुग्न सक्दछ र उसले कामको सुरुवात कहाँनिरबाट गर्ने भन्ने कुराको अब उसले खाका पनि तयार पारेको छ। उसले तयार पारेको खाका कस्तो खालको छ र त्यो खाका अनुसार अब पुनर्निर्माण गर्नको लागि कति सहज हुन्छ होला त, आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ यो परामर्श समितिको बैठकमा पुनर्निर्माण प्राधिकरणले सुझाव लिएको थियो। त्यो सुझाव उसले कस्तो कस्तो प्राप्त गरेको थियो, सुरुवातमा त्यो सुझाव नै यहाँ प्रस्तुत गर्दैछौँ।
अबको भूकम्प आउँदा क्षति कम होस् भन्ने प्रविधि हामीले समावेश गरेर बनाउनु पर्ने भावनाले यो तालिकालाई हामीले जोड दिनुपर्ने हो। र अर्को यो घर बसोबासै नहुने गरी भट्केका जनतालाई के गर्ने भन्ने प्रश्न छ। यहाँ अलिकति हामीले यो प्राधिकरणबाट बसोबासको विकल्प नभएका जनतालाई के गर्ने, संसारको हामीले बुझ्दाखेरि सरकार आफैले विकल्प नभएका जनतालाई घर बनाइदिएको भन्ने आएको छ। त्यसकारण हामीले जसको बसोबासै छैन त्यस्ता जनताको निम्ति, गरिबहरूको निम्ति हामीले सरकारको तर्फबाट हेरिदिनु पर्ने हुन्छ, बसोबासै बनाइदिनु पर्ने हुन्छ। र अर्को आफै घर बनाउन सक्नेहरूलाई निर्माण सामग्री सुपथ मूल्यमा सुलभ ढङ्गले उपलब्ध गराउने सरकारको जिम्मेवारी हुन्छ। ती कामहरू हामीले गर्न सक्यौँ, ब्ल्याक मार्केट कालोबजारीलाई रोक्न सक्यौँ र समयमा हामीले निर्माण सामग्री, गुणस्तरीय निर्माण सामग्री उपलब्ध गराउन सक्यौँ भने राम्रो हुन्छ।
यो पुनर्निर्माणमा चाहिँ प्राइभेट सेक्टरको पनि ठुलो भूमिका भएको नै विकासको साझेदारको एउटा अङ्गको रूपमा लिएको पनि छ र जिल्ला जिल्लामा यो समन्वय समिति बन्दाखेरि चाहिँ अलिकति हामीसँग पनि समन्वय गरेर त्यहाँ भएका जिल्लाका चेम्बर्सहरू भयो, नागरिक समाजको पनि यत्तिकै त्यसमा योगदान भएकोले त्यो संरचना बनाउँदाखेरि चाहिँ समन्वय गरेर बनाउनुको लागि पनि म अनुरोध गर्दछु।
प्राधिकरणका सम्पूर्ण काम कारबाहीहरू वेबसाइट मार्फत जनताले तुरन्त थाहा पाउने व्यवस्था भने अविलम्ब गर्नु उचित होला। यो कानुन निर्माण गर्दाखेरि प्राधिकरणको कार्य अवधि 5 वर्षको उल्लेख छ र त्यसमा संसदमा थुप्रै छलफलमा म सहभागी छु, त्यसको उपसमितिमा पनि म सहभागी भएको नाताले विधायकहरूको मनसाय 5 वर्षैसम्म भन्ने होइन, अधिकतम 5 वर्ष भन्ने हो। त्योभन्दा पनि अगाडिसम्म अझ गर्न सकिन्थ्यो कि पञ्चवर्षीय जुन कार्ययोजना यहाँ अगाडि भन्नुभएको छ त्यसलाई अहिले हामीले अधिकतम 5 वर्षसम्म उसको कार्यविधि राख्नु उपयुक्त हुन्छ भनेर कानुनमा हामीले लेखेको 5 वर्ष लेखेको हो। तर अब प्राधिकरणले त्योभन्दा अझ छिटो पनि गर्न सक्छ कि सक्ने भए भोलि गर्न सक्ने व्यवस्था त्यहाँ छ। त्यो बारेमा पनि यहाँहरूले अलिकता सोच्नु भए राम्रो हुन्छ।
यसरी सांसदहरूले, उद्यमीहरूले सुझाव दिएका थिए परामर्श समितिमा पुनर्निर्माण प्राधिकरणलाई। पुनर्निर्माण प्राधिकरणलाई यसरी सुझाव दिइसक्दाखेरि उनीहरूले दीर्घकालीन योजना त छँदै नै छ, अहिलेको लागि तत्कालिक योजना पनि जरुरी छ भनेर सम्झाएका थिए। किनभने पुनर्निर्माण प्राधिकरणले केवल पुनर्निर्माणको लागि भनेर 2-4 वर्षपछिको खाका मात्रै तयार पार्ने होइन। अहिले जस्तो गोर्खामा, दोलखामा, सिन्धुपाल्चोकमा यी यावत ठाउँहरूमा जुन खालको सकस परेको र भूकम्प पीडितहरू सकसमा परेको खबरहरू प्राप्त भएका छन्, त्यो ठाउँमा छिटो तत्काल राहत पुर्याउनको लागि पनि सुझाव दिएका थिए। यदि यो राहतको काम गरिँदैन र अहिले तत्काल परेको समस्या र सङ्कटबाट भूकम्प पीडितहरूलाई पर लगिँदैन, समाधान पनि दिइँदैन भनेदेखि यस्तो खालको कुराले मात्रै हुँदैन भनेर उनीहरूले भनेका थिए। त्यसैले यो सुझाव दिने क्रममा उनीहरूले प्रष्टैसँग किटान गरेर तत्कालीन योजना र दीर्घकालीन योजना तयार गर्नुपर्छ पुनर्निर्माण प्राधिकरणले भनेका थिए। त्यो लहरमा डाक्टर बाबुराम भट्टराई पनि परेका थिए। उनको गृह जिल्ला गोर्खाबाट जुन खालका खबरहरू आइरहेका छन्, हिमपातको कारणले भूकम्प पीडितहरू निकै सकसमा परेको भनेर उनले तोकेरै त्यो ठाउँमा कस्तो खालको पुनर्निर्माणको खाका र कस्तो खालको तत्कालीन योजना बनाउनु पर्छ भनेर उनले तोकेरै सुझाव दिएका थिए। त्यो कुरा पनि यहाँ प्रस्तुत गर्दैछौँ।
भर्खरै प्राधिकरण गठन गरिएको कारणले सायद धेरै विस्तारमा जान सम्भव भएन होला। तर पनि जुन खालको आवश्यकता छ, आवश्यकताको तुलनामा हामीलाई यति समय लिने छुट हामीलाई अलिकति छैन, किनकि जुन प्रकारका खबरहरू आइरहेका छन्, खास गरी उच्च हिमाली भेगहरूमा हिमपातको कारणले गर्दा आवासविहीनहरूको जुन अत्यन्त कठिनाइ भोग्नु परेको अवस्था छ, ज्यान जोखिममा परेको अवस्था छ, त्यसैले त्यसलाई उच्च प्राथमिकता दिने गरी तत्कालै केही कामहरू अलि प्रभावकारी ढङ्गले हुनुपर्छ भन्ने मलाई लाग्छ। केही काम सुरुवात गरिएको, सामान्य प्रधानमन्त्रीज्यूकै निर्देशनमा केही कुराहरू अगाडि बढेको भन्ने त आएको छ, तर त्यो पर्याप्त छैन। खास गरी गोर्खा लगायतका भूकम्पको केन्द्रबिन्दु बनेका उच्च पहाडी भेगहरूमा जनजीवन अत्यन्त कष्टकर, जीवन अत्यन्त जोखिममा परेका कुराहरू पनि छन्। त्यसैले त्यसलाई अलि प्राथमिकता दिने ढङ्गले कामहरू भइदिए हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। र तत्कालैमा त्यहाँ जुन हिउँको कारणले गर्दा आवासको, खाद्यान्नको, स्वास्थ्य सामग्री, औषधिहरूको, अत्यावश्यक वस्तुको जुन कठिनाइ छ त्यसलाई पहिलो प्राथमिकता हुने गरी केही काम तुरुन्त नै केही हप्ताकै निम्ति मात्रै भए पनि विशेष योजना बनाएर सम्पूर्ण एउटा राष्ट्रिय प्राथमिकता साथ ध्यान केन्द्रित होस् भन्ने म आग्रह गर्न चाहन्छु। त्यसपछि जुन व्यवस्था यो विभिन्न चरणमा कार्यक्रमहरू बनाइएको छ, सामान्यतः यो ठिकै छ, तर यसलाई अझै अलि ढिलो पो हुन्छ कि, किनकि वैशाखसम्मको हेर्दा हामीले खालि 5वटा प्रत्येक जिल्लामा मात्र नमुना आवास भवन निर्माण गर्ने, वैशाखसम्म, यो चैतसम्म र वैशाखसम्म केही गाविसहरूमा मात्रै आवास निर्माण गर्ने भन्ने जुन कुरा छ, सायद त्यो अत्यन्त सायद ढिलो हुन्छ, किनकि आउँदो वर्षाभन्दा अगाडि नै हामीले यसलाई अलिक प्रभावकारी ढङ्गले अगाडि बढाउन जरुरी छ। जब हामीले सरकारी जुन हाम्रा मन्त्रालय निकायहरू छन् ती मार्फतै गर्ने जुन योजना छ र भत्किएका घरहरू सम्बन्धित व्यक्तिले र समुदायले नै निर्माण गर्ने भन्ने कुरा गरिएको छ भने यसलाई अलिकति युद्ध स्तरमा नै योजना बनाएर एकैचोटि लान सक्ने हो भने हामीले नमुना गाउँ र भवनहरू बनाइरहनु पनि त्यति आवश्यकता सायद पर्दैन। त्यसैले सबै समय 14वटा जुन जिल्ला छन् तीमध्येमा पनि सबभन्दा बढी क्षति भएका जुन ठाउँहरू छन् त्यसलाई चाहिँ आउँदो बर्खाभन्दा अगाडि नै न्यूनतम एउटा आवासको सुविधा पुरा हुने ढङ्गले योजना बनाउँदा राम्रो होला। नत्र वैशाखसम्म यति मात्रै काम गर्दाखेरि जेठ असारपछि त पानी आउनु सुरु गरिसक्छ, वर्षा आउनु सुरु हुन्छ र त्यसले ठुलो कठिनाइ फेरि ल्याउँछ। त्यसैले यसलाई चाहिँ अलिकति परिमार्जन गरेर पुरै आवासविहीनहरू जुन पुरै घर भत्केका मानिसहरू जुन छन् तिनीहरूलाई चाहिँ यो वर्ष याम सुरुभन्दा अगाडि नै न्यूनतम आवासको सुविधा पुग्ने गरी यो कार्यक्रम चाहिँ परिमार्जन होस् भन्ने चाहिँ म चाहन्छु। अब धेरै कुरा मैले राख्नुभन्दा पनि यो प्राधिकरणको निर्माण सम्बन्धमा नै यो जति प्राधिकार पूर्ण र स्वायत्त हुनुपर्ने हो त्यो अलिकति पुगेन भन्ने हो। तर अब ऐन नै बनिसकेको हुनाले त्यो त ऐन संशोधन गर्नुपर्ने अवस्था होला। त्यसैले अब कसरी प्रभावकारी ढङ्गले जान्छ त्यसको आधारमा नै समीक्षा गर्नु उपयुक्त होला।
यसरी सांसदहरू र विज्ञहरूले सुझाव दिइसकेपछि पुनर्निर्माण प्राधिकरणले आफ्नो खाका सार्वजनिक गरेको थियो। उसले आफ्नो खाका सार्वजनिक गर्दै 3 महिने खाका सार्वजनिक गर्यो र पुनर्निर्माणको लागि 4वटा चरणहरू उसले तयार पारेको पनि सार्वजनिक गर्यो। यसरी हामी काम गर्दैछौँ भनेर उसले जानकारी गरायो र त्यसको लागि चान्चुन 7 खरब रुपैयाँ आवश्यक पर्छ भनेर उसले आवश्यकता पनि महसुस गरायो। त्यो सुझाव र उसको कार्ययोजना दुवै कुरापछि अब पुनर्निर्माणको कामले गति लिँदैछ भन्ने कुराको लागि अब धेरै सोचिरहनु परेन, किनभने माघ 2 गतेदेखि अभियान थालिनेछ र वैशाख 12 गते महाअभियानको रूपमा लगिनेछ भनेर पुनर्निर्माण प्राधिकरणले आफ्नो कुरा पहिले नै सार्वजनिक गरिसकेको थियो। अब यो 5 वर्ष योजना अनुसार उसले पुनर्निर्माणको काम सम्पन्न गर्नुपर्नेछ। यसको लागि उसले कस्तो खालको सहयोगको अपेक्षा गरेको छ र उसले कामको थालनी कहाँबाट गर्दैछ र यो काम समयमै गर्नको लागि र पुनर्निर्माण एउटा नमुना लायक बनाउनको लागि उसले कस्तो कार्ययोजना बनाएको रहेछ, त्यो पनि एउटा जिज्ञासा लाग्दो विषय हो। त्यसैले हामी त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ।
पुनर्निर्माण कार्यका लागि प्राधिकरणको आफ्नो छुट्टै कोष हुने र सो कोषमा रहेको रकम फ्रिज नहुने व्यवस्था गरिएको छ। पुनर्निर्माण कोषमा रहेको रकम पुनर्निर्माण कार्यमा मात्र खर्च गर्नुपर्ने, प्राधिकरणको काम कारवाहीका लागि आवश्यक प्रशासनिक रकम र कर्मचारी नेपाल सरकारले उपलब्ध गराउने व्यवस्था गरिएको छ। विकास साझेदार तथा दाता निकायसँग समन्वय गर्नका लागि छुट्टै विकास साझेदार तथा साझेदार समन्वय तथा सहजीकरण समितिको व्यवस्था गरिएको छ। जिल्लाबाट प्रतिनिधित्व गर्ने सांसदको संयोजकत्वमा प्रमुख जिल्ला अधिकारी र स्थानीय विकास अधिकारी रहेको जिल्ला समन्वय समिति रहने, जसले जिल्ला स्तरमा हुने प्राधिकरण वा प्राधिकरण अन्तर्गत चाहिँ तोकेका निकायबाट हुने पुनर्निर्माण सम्बन्धी कामको समन्वय गर्ने, समीक्षा गर्ने र फिडब्याक दिने, अनुगमन गर्ने सम्मको अधिकार दिएको छ। त्यस्तै गरेर अदालतका बाहरबाट न्यायाधीशको अध्यक्षतामा पुनरावेदन समितिको व्यवस्था गरिएको छ, जसले पुनर्निर्माणसँग सम्बन्धित खालका इस्युजहरूमा न्यायिक निरूपण गर्न पर्दाखेरि त्यसरी गर्न सकिने खालको समेत त्यसलाई अधिकार दिएको छ।
पहिलो त पुनर्निर्माण प्राधिकरण बन्नको लागि नै लामो समय लाग्यो। अघिल्लो सरकारले नै पुनर्निर्माण प्राधिकरण गठन गर्यो र पनि त्यसपछि पनि अप्ठ्याराहरू आइ नै रहे। यो सरकारले त्यसलाई पूर्णता दिएको छ र अब पुनर्निर्माण प्राधिकरण बनिसकेपछि गत वैशाख 12 गते आएको भुइँचालो र त्यसले छाडेका डोबहरू, त्यसले छाडेका छापहरू अब मेटिनेछन् भनेर अहिलेको लागि अपेक्षा गर्न सकिन्छ। तैपनि सानोतिनो भुइँचालोहरू अझै पनि आइ नै रहेका छन् र त्यसको महसुस हामी गरी पनि रहेका छौँ। तर पुनर्निर्माणको यो चरणमा आउँदाखेरि राजनीतिक नेतृत्वको दृढ इच्छा शक्ति कति मजबुत देखियो, सवाल त्यहाँनिर खडा भएको छ। खास गरी भूकम्प पीडितहरूले बर्खाको बेला पनि यतिकै बस्नु परेको, हिउँदमा पनि कट्न लाग्दाखेरि पनि यतिकै चिसोमा बस्नु परेको जुन खालको समस्या छ त्यसले राजनीतिक नेतृत्वमाथि थुप्रै सवालहरू खडा गरिदिएको छ। यसले राजनीतिक नेतृत्व संवेदनाहीन भएको, संवेदना शून्य भएको भनेर बेला बखतमा आरोप पनि लाग्ने गरेको छ। अहिलेको चिसो ठन्डीमा त भूकम्प पीडितहरू बिरामी पर्न थालेको, चिसोले निकै धेरै सेकिन थालेको, यस्ता खबरहरूले त राजनीतिक नेतृत्व सरकारप्रति निकै धेरै आक्रोश पनि व्यक्त गर्न थालेको छ। तर प्रधानमन्त्रीको भनाइलाई ख्याल गर्ने हो भनेदेखि काम अब फटाफट अघि बढ्नेछ। लामो समय प्राधिकरणकै विषयमा अल्झियो, अब यो विषय अल्झिँदैन, अघि बढ्नेछ भनेर प्रधानमन्त्रीले पुनः प्रतिबद्धता जनाएका छन्।
परामर्श समिति मैले अघि नै भने सबभन्दा विस्तृत समिति हो। यसमा हाम्रो कानुनी व्यवस्था अनुसार प्रधानमन्त्री यसको अध्यक्ष हुन्छ, प्रमुख विपक्षी दलको नेता यसमा उपाध्यक्ष हुन्छ, प्रधानमन्त्रीले तोकेका 6 जना मन्त्रीहरू सदस्य हुन्छन्, पूर्व प्रधानमन्त्रीहरू सबै सदस्य हुन्छन्, संसदमा उपस्थित दलका सबै प्रमुखहरू सदस्य हुन्छन्। सबभन्दा बढी प्रभावित हामीले तोकेका छौँ 14वटा जिल्लाहरू। ती 14 जिल्लाबाट एक एकजना सांसदहरू हामीले मनोनीत गर्छौँ अथवा छान्छौँ र ती सदस्य हुन्छन्। हामीले प्रधानमन्त्री कार्यालय, मन्त्री परिषद समेतबाट प्रतिनिधिहरू लिन्छौँ र यसरी बनेको समितिमा सामाजिक जीवनका विभिन्न क्षेत्रहरूबाट पनि, विज्ञहरूबाट पनि, सम्बन्धित पक्षहरूबाट पनि हामीले लिने गरेका छौँ, गैर सरकारी संस्था आदिबाट पनि लिने गरेका छौँ। र हामीसँग आज पनि विभिन्न संस्थाबाट, विभिन्न क्षेत्रबाट प्रतिनिधित्व पनि रहेको छ। प्रारम्भिक काम भएको हुनाले अलिकति केही केही साथीहरूले जुन कुराहरू उठाउनु भएको छ त्यस सम्बन्धमा केही तयारीका पक्षहरू, जस्तो अघि पनि कुरा आयो, सबै एजेन्डाहरू पहिले नै बाँडिने, तत्सम्बन्धमा विचार विमर्श गरेर आउने खालको अवस्था हुँदा राम्रो हुन्थ्यो। तर हामीहरूका कामको अलिकति चाप र छिटै गरिहाल्नुपर्ने खालको कुरा, अगाडि नभइरहेको कुरा जस्ता कुराहरूले अलिकति यसलाई व्यवस्थित गर्न नसकिएको, आगामी दिनमा यस्ता कुराहरू व्यवस्थित गरिउन् भनेर साथीहरूले जुन सुझाव राख्नुभएको छ ती सुझावहरू जाइन्छ। यसलाई व्यवस्थित गरेर नै अगाडि लान जरुरी हुन्छ र त्यस्तो गर्दाखेरि हाम्रा बैठकहरू फलदायी पनि हुन सक्छन् र छिटाछरिता पनि हुन सक्दछन्। पहिले नै राम्रो तयारी भयो भने छलफल भएर आउँदाखेरि मान्छेले भन्न पर्ने कुरा पनि एकाध जे छ त्यो मात्रै टक्क भन्न पाउने र त्यसलाई स्वीकार्ने अस्वीकार गर्ने समितिले पनि तुरुन्त गर्न सक्ने अथवा त्यसलाई निष्कर्षमा तुरुन्त पुर्याउन सकिने, ग्रहण गर्न वा नगर्न तत्काल निर्णय गर्न सहज पर्ने वा तत्सम्बन्धमा विचार व्यक्त गर्नेलाई पनि सजिलो हुने जस्ता कुराहरू राम्रो तयारी गृह कार्य राम्रो भयो भने हुन सक्दछ।
पुनर्निर्माण प्राधिकरण बन्नु नै अहिलेको लागि सबैभन्दा ठुलो कुरा भयो। तर सुझाव दिने सांसदहरू र उद्योगपतिहरूको भनाइलाई ख्याल गर्ने हो भनेदेखि दीर्घकालीन कुरा मात्र होइन, तत्कालीन कुरालाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। मानिस चिसोमा सताइएका छन् र चिसोको कारणले गर्दाखेरि नै उनीहरूलाई रोग लाग्न थालेको छ र उनीहरू चिसोले कठ्याङ्ग्रिन थालेका छन्। के यो कुरालाई व्यवस्था गर्न मिल्छ? न्याना कपडा दिन्छौँ भनेर रकम हातमा लगेर दिने कि उनीहरूलाई न्याना कपडा नै दिने, यो सवाल पनि खडा भएको छ। जहाँ मानिस बिरामी भएका छन् त्यहाँ औषधि खाऊ भनेर पैसा दिने कि औषधि लगेर उपचार गर्ने, यो सवाल पनि खडा भएको छ। अब यो अवस्था किन आयो भन्ने सवाल पनि उत्तिकै खडा छ। बर्खा यतिकै बितिसकेपछि हिउँदको लागि जोह गर्नु पर्थ्यो कि पर्दैन थियो सरकारले, यो सवाल पनि उत्तिकै खडा भएको छ। र सरकारले केवल राजनीतिक कुरा गर्ने, भाषणबाजीमा नै समय व्यतीत गर्ने यस्तो काम किन गर्यो? संसद त्यो जनप्रतिनिधिमूलक संस्था हो, त्यहाँ भूकम्प पीडितहरूको सन्दर्भमा किन बहस भएन? बहस भएको थियो भनेदेखि त्यसको प्रभावकारी ढङ्गबाट कार्यान्वयन किन हुन सकेन, त्यसको अनुगमन किन हुन सकेन? यी यावत प्रश्नहरू उठेका छन् र यी यावत प्रश्नहरूको जवाब सरकारले, संसदले दिनुपर्नेछ। अब त पुनर्निर्माण प्राधिकरण गठन गरिसकेको हुनाले सोझो ऊ पनि यसप्रति जवाफदेही हुनुपर्नेछ।
3 महिने कार्ययोजना त सार्वजनिक भयो, अभियान र महाअभियानका कुराहरू पनि सार्वजनिक भए। अब जनताले खास गरी ती भूकम्प पीडितहरू जो वास्तवमै पीडित छन्, ती पीडितहरूले राहत कहिलेदेखि पाउनेछन् र राहत दिनको लागि कहिलेदेखि कदम चालिनेछन्? अबको लागि हरेक कदम पुनर्निर्माण प्राधिकरणप्रति मानिसहरूले आँखा बिछ्याएर बस्नेछन्। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 4233074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।